कि हामीले बालेनलाई सपोर्ट नगरे भने हो? शेरचन्द ओली फेरि फर्क्यो नि त। हिजोका भ्रष्टाचारीहरूको समूह फेरि देखा परोस्, त्यो चाहना हो हाम्रो। शेरचन्द ओली फालेर आएको सरकार हो, यिनीहरूलाई गल्ती गर्ने छुट छैन। तपाईँले राजीनामा किन दिनुपर्छ भने यो आजको स्ट्याटस बालेनले फिर्ता मात्र ल्याएन, त्यो 3% रकम मात्रै फिर्ता ल्याएन बालेनले, बालेनले स्वर्णिम वाग्लेको मन्त्री पद पनि फिर्ता ल्यायो। के कुरा गर्नुहुन्छ? बालेनलाई गाली गरे हो हामीले? यस्तो गरे पछाडि सरकार पत्र हुँदै गएन। आज 3 महिना भएको छैन, सरकार कति पत्र भयो? किन बिहा घट्यो? बिहा घट्यो भने सत्य काम हो? नियतले फिर्ता ल्यायो, डरले फिर्ता गरे होइन। डरले फिर्ता गरे पछाडि सरकारको विश्वसनीयता बढ्छ। आजभन्दा 1 महिना अगाडिसम्म बालेन वाह वाह बालेन हो, बालेनले गर्छ, ठिक गर्यो भन्ने बोधराज नेउपाने लगायतका मान्छेहरू अहिले यो सरकारको भर छैन भन्न थाले कि थालेन?
मैले भन्दैछु नि।
रवि लामिछानेले गोल्डन वाग्ले हटाउन नमाने पछाडि बालेन शाहले स्ट्याटस लेखेर नैतिक दबाब दिएको हो। यथार्थ सत्य चाहिँ यति मात्रै हो, बोधराजले यति बुझ्छ, यसका दृष्टि त्यहाँसम्म मात्रै पर्छन्।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब अर्थका कुरा तपाईँ धेरै गर्नु पनि भयो, हामीले पनि बहस गरियो, बजेट अगाडिका कुरा गरियो, डाक्टर स्वर्णिम वाग्लेका कुरा गरियो, यो सरकारले दिने जनतालाई दिने राहतका कुरा गरियो। तर यो बिचमा जुन 3% कर थपिएको थियो शिक्षा र स्वास्थ्यमा, आज आएर प्रधानमन्त्रीले बालेन्द्र शाहले फेसबुक मार्फत स्ट्याटसबाट यो जनताले लाई गाह्रो पर्ने भएकोले गर्दा यो चाहिँ हामीले हटाएका छौँ र अब हुने निर्णयहरू पनि जनताको माझ गएर मात्रै हामी निर्णय गर्छौँ भनेर उहाँको स्पष्टीकरणले एक किसिमको माहौल पोजिटिभ आएको छ र भएका कर तिरिसकेकालाई पनि फिर्ता ल्याउने शैक्षिक संस्थाबाट भन्ने कुरा पनि आइसक्यो। के लाग्यो, सरकारले घुँडा टेक्यो अथवा डाक्टर वाग्लेको निर्णय बिचमा रवि लामिछानेसँग उहाँको 24 घन्टाको वार्ता रिसोर्टमा बालेनले 4 घन्टा भेट्नुको कुराले गर्दा यो काम भयो अथवा यो अवस्था कस्तो आयो?
यसलाई सरकारको यो अपरिपक्वता प्रष्ट रूपमा छर्लङ्ग भयो। यो सबैभन्दा गलत कुरो मोबाइलबाट देश चलाउनु हुँदैन।
के गर्ने त अब?
के गर्ने? जे गरे पनि सही दिने हामी, मान या नमान, जे त्यो
फिर्ता गरिदिइसक्यो त जनतालाई।
गरे त गर्नु त परो हो। तपाईँले गरेको कुरो नगर्नुहोस्, प्रक्रिया हेर्नुहोस्, सरकार चलाउनेको प्रोसेस हेर्नुहोस्, इन प्रोसेस गलत। यस्तो पाराले देश मोबाइलबाट चलाउनु हुँदैन। प्रधानमन्त्रीको वेबसाइट होइन देश। पहिलो कुरो यो कुरो हेड तपाईँ फेरि समय अनुसार के कस्तो पारा हुनुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ?
होइन, समय अनुसारको काम हो। तपाईँ गलत मात्रै नभन्नु न, गाली मात्रै किन गर्ने?
बालेनलाई गाली गरे हो हामीले? यस्तो गरे पछाडि सरकार पत्र हुँदै गएन। आज 3 महिना भएको छैन, सरकार कति पत्र भयो? किन बिहा घट्यो? बिहा घट्यो भने सत्य काम हो? त्यो हिजो अस्ति तपाईँको जनताको विरोध कहिले चाहिँ भएको थियो?
सच्चिने पाउँदैन
लागू भए पछाडि आजबाट बिल काटेर मान्छेले बिल हाल्न थाले पछाडि फिर्ता ल्याए होइन, नियतले फिर्ता ल्यायो, डरले फिर्ता गरे होइन। डरले फिर्ता गरे पछाडि सरकारको विश्वसनीयता बढ्छ।
होइन, अहिले छोडिदिनु न, सच्चिनलाई त
यस्ता कुरा नगर्नु होइन, मलाई भन्न दिनुहोस् क्या। तपाईँ टाङ्रा टाङ्रा गरेर बालेनलाई मनपर्छ राख्नुहोस् तपाईँ, होइन? बालेनलाई काना बोक्ने मान्छेमा म पनि पर्छु, घन्टीमा ठोक भन्नेमा म पनि पर्छु, चढ्दैन होइन ठोक्नु भन्छु मैले।
भने ठोक ठोक केटा ठोक भने तपाईँ
तर यथार्थ हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, आज भोलिसम्ममा गोल्डन वाग्लेको राजीनामा आएन भने गोल्डन वाग्ले जति पत्रो मान्छे यो देशमा कोही पनि हुँदैन।
कसरी हुन्छ राजीनामा? रवि लामिछानेले पुर्याएर उहाँ सल्लाह दिइसके, बालेन र रविको ठिक भनिदिनु।
सुन्नुहोस् पहिला, कस्तो कसरी हुन्छ, के कसरी हुन्छ भने पहिला सुन्नुहोस् न, क्वेसन सोधे पछाडि आन्सर सुन्नुहोस्। किन पहिलो कुरो सुन्नुहोस्, विधि के हो? आज क्याबिनेट बसेर क्याबिनेटले फिर्ता ल्यायो। तपाईँलाई याद छ होला नि, आजभन्दा 3 महिना अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा सरकारको क्याबिनेट बसेर सरकारले लिँदै गरे करमा कुन कुन कर, भन्सार र पूर्वाधार विकासको करको आधी आधी 50-50% घटाउँछु भनेको थियो। कसरी भनेको थियो? क्याबिनेटको बैठक राखेर भनेको थियो। आज क्याबिनेटको बैठकबाट आएको हो निर्णय। आज विशेष क्याबिनेटको बैठक राख्न पाइन्छ कि पाइँदैन? नियमित पनि बस्छन्। नियमितले कहिलेकाहीँ यस्ता अपरझट गर्नु पर्यो भने अपरझट राख्नेलाई विशेष बैठक भनेर राखिन्छ होइन? नियमित बैठकभन्दा बाहिरबाट आउने विशेष बैठक भन्ने कुराको त्यो कानुनी पद्धतिमै उल्लेखित छ, क्याबिनेटबाटै गर्नुपर्छ। तपाईँले राजीनामा किन दिनुपर्छ भने यो आजको स्ट्याटस बालेनले फिर्ता मात्र ल्याएन, त्यो 3% रकम मात्रै फिर्ता ल्याएन बालेनले, बालेनले स्वर्णिम वाग्लेको मन्त्री पद पनि फिर्ता ल्यायो। यसलाई अघोषित रूपमा ल्यायो भनिन्छ।
एउटा कुरो के ध्यान राख्नुहोस् भने म गुणाकर भट्ट बठा, गुणाकर भट्ट नेपाल राष्ट्र बैङ्कको डिप्युटी गभर्नर तथा प्रवक्ता हो, प्रवक्ताको जिम्मेवारी थियो उनीसँग। यम अधिकारी गभर्नर भएको बेलामा म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेर मलाई भुक्तानी लिन भनेर 17वटा नोट बोकेर तपाईँको तमसु चाहिँदैन, मलाई भुक्तानी चाहियो भन्दै म गएको। मलाई जाने बित्तिकै त्यसो भने पछाडि मुखा हेरेर गुणाकर भट्टजीले के भन्नु भनेदेखि तपाईँले उठाएको आवाज मलाई थाहा छ, हामीले नि वाच गरेका छौँ बोधराजी, नामै कन्ठ गरेर बसिरहेका छन् बोधराजी, होइन? लाग्नुहोस् न, सिङ्गल एकाउन्ट सिस्टम त हाम्रो उद्देश्य हो त, होइन? तपाईँले उठाएको कुरो हामीलाई साह्रै चित्त बुझिएको छ। मलाई गुणाकर भट्टले भने यो म 17वटा नोट बोकेर, होइन, त्यतिखेर मैले साथीहरू बोलाएको थिएँ, बोलाउँदाखेरि धेरै मान्छे पुगेका थिएनन्। अर्का एकजना मान्छे म बाहिर निस्किए पछाडि 3-4 जना अरू साथी पुगेका थिए, तिनीहरूमध्ये मलाई याद भएको हाम्रो कोइराला, युवराज कोइराला, उनी पनि पुगेका थिए। भुक्तानी माग्न दिँदा दिएन। मैले अहिले दिनदेखि फेसबुकमा हालेको छु भुक्तानी लिन 1000को नोट र 500 र 1000को तपाईँ लिएर जानुहोस्, यसमा लेखेको रहेछ, यसको भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भनेर लेखेको रहेछ। मलाई कुरुको भुक्तानी ल्याउनुहोस्, यो तमस तपाईँ नै राख्नुहोस्, मलाई यसको भुक्तानी दिनुहोस्, बरु 100को नोट भए पनि हुन्छ भने मैले यति भनिसके पछाडि भेट्न गएर भेट्दाखेरि उनले के भन्यो भनेदेखि हामी जाउँ, यसको लागि त नेसनल आइडीहरू पनि एउटै हुनु पऱ्यो, वान डोर त हुनु पऱ्यो, नेसनल आइडीलाई प्रयोग गर्न सकिन्छ, नेसनल आइडीको लागि पनि तपाईँहरूले पहल कदमी राख्नुहोस्। उनले मलाई भने शब्द हो यो, नेसनल आइडीको कुरो पनि गरेका छन् उनले, गुणाकर भट्टले। त्यसो भने पछाडि तपाईँलाई हामीले हेरेका छौँ सिङ्गल एकाउन्ट सिस्टममा लिएर जाने र अहिले हामी तपाईँको कारोबार गर्दाखेरि डिजिटल कारोबार गर्ने भनेर त्यतिखेर प्रोसेसमा थियो नि त, क्युआर कोडबाट यताउति गरेर पैसा भर्खरै सुरु भएको थियो। त्यो भए पछाडि यो प्रवर्धन गर्न हामी अगाडि बढिसकेका छौँ, तपाईँ लागि पर्नुहोस्, तपाईँले उठाएको सवाललाई हाम्रो पूर्ण समर्थन छ भनेर गुणाकर भट्टले पठाएको मलाई। अनि मैले के भने यो 500 र 1000को नोट हटाउँ, यो नहटाइकन भ्रष्टाचारको नियन्त्रणै हुँदैन, सिङ्गल खाता बनाउँ, करको दरलाई पनि गर्न पाइन्न। त्यसो भनिसकेपछि मलाई के भन्यो भनेदेखि उनले यो अर्थ मन्त्रालय सम्बन्धी हो, भने अगाडि बढाउनुहोस् न त विधेयक भने पछाडि हेर्नुहोस् बोधराजजी, कुनै पनि विधेयक आम पब्लिकले पनि प्रतिनिधि सभामा लिएर गएर विधेयक दर्ता गराउन पाउँछ, तर अर्थ विधेयक पाइन्न। अर्थ विधेयक अर्थमन्त्रीले मात्रै पाउँछ, अरू कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन। बुझ्नुभयो नि अब। अनि कि क्याबिनेट बैठक बसेर क्याबिनेटले डिसिजन गर्नु पर्यो कि अर्थमन्त्री स्वयंले फिर्ता लिनु पर्यो, अर्थमन्त्रीले गर्नु पर्यो। हामीले गर्ने कुरो होइन, हामी त्यसको निकाय, राज्यले राखिदिएको निकायमा मोनिटरीको म्यानेजमेन्टको हाम्रो जिम्मा हो, बैंकिङ सेक्टरको निगमनको हाम्रो जिम्मेवारी हो। तपाईँ जतिको अलिकति तपाईँ त बुझ्नुहुन्छ, तपाईँ जतिको मान्छेलाई नि बुझाउन गाह्रो भयो भने अरूलाई बुझाएर के हुन्छ हामीलाई, त्यो भनेर उनले मलाई जवाब दिए। अब तपाईँ अहिले कुनै पनि वकिललाई सोध्नुहोस्, अर्थमन्त्रीदेखि बाहेक अर्थ विधेयक अर्कोले प्रस्तुत गर्न सदन लान पनि पाउँदैन। अर्थको डिसिजन गर्ने अधिकार अर्थमन्त्रीलाई हुन्छ। आज अर्थमन्त्रीले गरे हो? सन्तोषजी, अब भन्नुहोस् किन विरोध गरे भनेर।
होइन, प्रधानमन्त्रीले गरेको हो, कार्यकारीले गरेको
अनि अर्थमन्त्रीले गरे हो, कार्यकारीले गरे हो, क्याबिनेट राखेर गरे हो, क्याबिनेटको बैठकबाट आएको हो? हो।
होइन,
अनि दुइटै होइन भने पछाडि तपाईँले भने के हो? भने गोल्डेनको राजीनामा ले भने यति हो, बुझ्नुहोस् यति हो।
तर सम्भावना त देखिएन नि त, कसरी डुब्छ?
योभन्दा पनि नदिए रासोपा डुब्छ, नैतिक पतन भएर, नैतिक पतन भएर कसरी डुब्छ अरे? आजभन्दा एक महिना अगाडिसम्म बालेन वाह वाह बालेन हो, बालेनले गर्छ, ठिक गर्यो भन्ने बोधराज नेउपाने लगायतका मान्छेहरू अहिले यो सरकारको भर छैन भन्न थाले कि थालेनन्?
मैले भन्दैछु कि यो अब संसदबाट पारित कर प्रधानमन्त्रीले फेसबुकबाट लेखेर फिर्ता हुन्छ भन्ने कुरामा चाहिँ प्रवक्ता, अर्थ मन्त्रालयका प्रवक्ता चाहिँ अमृत लम्सालले चाहिँ अहिले छलफल भइरहेछ, कसरी मिलाउने प्रक्रिया भन्ने कुरा आइरहेछ भने चाहिँ भरेसम्म त त्यो प्रक्रिया जाने।
प्रक्रिया आउने भने राजीनामा आउने हो, सबैभन्दा आउनु सबैभन्दा राम्रो त्यो हो।
नत्र यो गलत यस्तो पाराले हुँदैन। तपाईँलाई कि हामीले बालेनलाई सपोर्ट नगरे भने हो, शेरचन्द ओली फेरि फर्क्यो नि त, बल्ल बल्ल मान्छे त्यत्रो मरेर अनि त्यस पछाडि गएर जनताको दिमागबाट यी हट्दा राम्रो भनेर हार्दा दिन खुसी भएका, भ्रष्टाचारको नामबाट लाजाले मुख देखाउनु नहुने भएर विदेश भएका ड्यागाहरूको समूह फेरि यता यहाँ देखा परोस्, हिजोका भ्रष्टाचारीहरूको समूह फेरि देखा परोस्, त्यो चाहना हो हाम्रो। यिनलाई हामीले खबरदारी गरे गलत बाटोमा। तपाईँलाई पटक पटक भनेको छु नि मैले, शेरचन्द ओली फालेर आएको सरकार हो, यिनीहरूलाई गल्ती गर्ने छुट छैन। यिनीहरू छ नि फुटबलको गेम छ नि, एउटा दिया पिरियडभित्र गेम गर्न सकेनन्, फिफाले फेरि 30 मिनट म्याच थप्दो के खेल्ने टाइम थप्दो रहेछ, त्यो बेला पनि गोल गर्न नसके पछाडि छ नि पेनाल्टी सुट हान्न लाउँदो रहेछ पाँचजनालाई। पेनाल्टी सुटमा नि जम्मैले गोल, जम्मैले बराबर गोल गरिदियो भने अनि गोल्डन गोल भनेर अर्को हान्न लाउने, नरोकिन्जेलसम्म ठोक्या ठोकै गोल, बुझ्नु भएन? अनि जसको गोल रोकिन्छ अथवा फल हुन्छ त्यस पछाडि हार्छ भने पछाडि यिनीहरू पेनाल्टी सुट आउटमा पुगेको छ, आएका सरकार हो यो। पेनाल्टी सुट आउट हो यो, गेम खेल्न आएको सरकार होइन, पेनाल्टी हान्न आएको हो यो सरकार।
तर 24 घन्टा रवि
योले अरू काम गेम खेल्ने काम भने त अर्को चुनावपछि हो।
तर यो प्रक्रिया यो अवस्था जुन आज आयो रवि लामिछानेको पहलमा आयो भन्ने कुरा मान्छेले आकलन गरे।
ह्याट गफ होइन, त्यो काहीँ कतै पनि होइन।
24 घन्टा उहाँ रिसोर्टमा रहेर
यस्ता गफमा जम्मैले भाग लिन खोज्छन्। रवि लामिछानेले गोल्डन वागले हटाउन नमाने पछाडि बालेन शाहले स्ट्याटस लेखेर नैतिक दबाब दिएको हो। यथार्थ सत्य चाहिँ यति मात्रै हो, बोधराजले यति बुझ्छ, यसका दृष्टि त्यहाँसम्म मात्रै पर्छन् होइन। अब धेरै देख्नलाई त मेरो आँखाले भ्याउँदैन कभरेज
अब यस्तो जनता, लेमी जनताको कुरा बुझौँ नि त, 77 जिल्लामा विभिन्न प्रकारका जनता छन्, उनीहरूलाई कर हट्नु ठुलो खुसीको कुरा छ।
हो बाबा, लाउनै हुँदैन थियो त हटो भन्नेको कुरोमा मैले लायो भनेर भने होइन।
उनीहरूले राजीनामा सोडिमाले चिनेको छैन क्या, जनतालाई राम्रो काम गरिदियो भने अब आन्दोलन गर्न
कस्तो एट बाबा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
फेरि मान्छेमा त ऊ छैन क्या सर।
त्यस्तो नेपाली जनता त्यति कमजोर भन्ठाने, नेपाली जनता त्यति कमजोर भन्ठाने, त्यति कमजोर नेपाली जनता थियो भने जित्न पर्ने पाण्डेले हार्ने र हार्न पर्ने पाण्डेले जित्ने हुन्थ्यो निर्वाचन हुन्थ्यो? थाहा छ नि तपाईँलाई जित्न पर्ने पाण्डे भने। विधायकको रूपमा जनताको लागि विधायक विधान कस्तो हुनुपर्छ, यसले साइड एन्ड इफेक्ट कति पर्छ, कसरी यसलाई बनाउनु पर्छ, यसले गर्दा कहाँ अप्ठ्यारो पर्छ, यो कुराहरूको क्लज के राख्नुपर्छ भन्ने कुराको ज्ञान आशिका तामाङसँग छ कि राजेन्द्र पाण्डेसँग छ बढी? कोसँग होला?
पाण्डेसँग छ
राजेन्द्र पाण्डेसँग, डेफिनेटली राजेन्द्र पाण्डे होइन। हेर्नुहोस् है, मैले व्यक्तिले होइन, मैले लय मिलाउनलाई पाण्डे पाण्डे भने हो। अर्को कुलमान घिसिङको व्यवस्थापकीय क्षमता र राजुलाई कम भने होइन मैले, राजु महानगरीय प्रहरीबाट त्यसको व्यवस्थापनबाट आएका हुन्। तर सुन्नुहोस् न, क्षेत्र अनुसारका कुरा, तर राज्यलाई यतिखेर दुईजना राखेर छान्ने हो भने कुलमान छान्ने कि राजु पाण्डे छान्ने?
आफ्नो आफ्नो क्षेत्र अनुसारको कुरा हो, क्षेत्र अनुसार अब आफ्नो क्षेत्र अनुसार।
पक्नु न, छान्ने कसलाई भन्नुहोस् न। यो ऊ होइन, रासोपा छान्दाखेरि त राजु पाण्डे र आशिका छानिसकियो, त्यो कसैका बाउकै छैन, सर्टिफिकेट लिएर आइसके, उनीहरू नै मान्य हुन्, यसमा किन भन्ने कुरो होइन। तर छान्नै पर्यो भने अलिकति तपाईँ भन्नुहोस् त, कुलमान घिसिङलाई राष्ट्रिय राजनीतिको अगाडि उभ्याउँदा अनुपयुक्त पात्र हो? अहिलेका सभासदहरूमध्ये कुलमान त्यो सदनमा हुँदा संसदको गरिमा खगेन्द्रले राख्छ कि कुलमानले? संसदको गरिमा हरकतले गर्छ कि कुलमानले? गरिमा त्यहाँनिर रहन्छ जहाँ गाम्भीर्यता हुन्छ। गाम्भीर्यता बिना जे बोल्यो त्यही हाई हाई गर्ने मान्छेलाई ताली बजाउनलाई काम लाग्छन् ती शब्दहरू, राज्य सञ्चालनलाई लाग्दैन। युट्युबमा आएर भन्नलाई लाग्छ, आक्रोश पोख्नलाई लाग्छ, आन्दोलन गर्दै गर्दाखेरि चिच्याएर सरकारमाथि ठुला स्वरले होइन जे पायो त्यही आरोप लगाउनमा काम लाग्छ त्यो शब्द। तर क्याबिनेटभित्र बसेर जिम्मेवार पार्लियामेन्टको मेम्बर बनेर अनि जिम्मेवारी लिएर बसेको मान्छेले म सक्दिनँ र गर्दिनँ भन्न मिल्छ?
अनि त्यो मान्छेले रिसाएर त मेरो पार्टीको होइन भन्नु मिल्छ? मिल्छ सार्वजनिक पद धारण गरिसकेपछि? हो, यी कुराहरूलाई गम्भीर रूपले सोच्नुहोस् अनि त्यस पछाडि भन्नुहोस्। छ 182 आयो, ठुलो पार्टी भयो, मजा खुसी भयो, केही फरक छैन, हामीलाई पनि खुसी लागेको छ, शेरचन्द ओलीहरू बढारिए। तर यो सदना हामीलाई आश पनि छैन। फेरि म जतिको मान्छेले चाहिँ आश पनि गर्दैन। 100वटा रासपा बिग्रे पनि केही फरक पर्दैन सांसद अहिले, अर्को चुनावमा जित्नै नसक्ने भए पनि केही समस्या पर्दैन। तर मलाई 50 जना राष्ट्रिय स्तरका नेता भयो भने नि तिनीले बनाउँछन् मेरो देश, त्यो चाहिँ विश्वास छ मलाई। किनभने कुनै पनि व्यक्ति सुरुमै जानेर सिकेर आएको भने भोलि बिहान सबैभन्दा काम लाग्ने मान्छे आशिका तामाङ नै बन्न सक्छ, अहिले राजु पाण्डे नै भएर आउन सक्छन्। किनभने जब उनीहरूले अपर्च्युनिटी पाएर त्यसलाई संरक्षण गरेर त्यसबाट अगाडि बढ्यो भने त्यही हो उपलब्धि।
त्यही त विज्ञका आधारमा अघि भने क्षेत्रअनुसार मैले कुरा गरेँ, क्षेत्रका आधारमा कुलमान जस्तै यो अर्थका आधारमा त वर्ल्ड सोनी वाग्ले थिए नि त, छन् त थिएन।
सुन्नुहोस्, सुन्नु न, अब अहिले विज्ञ होइन, ह्याट, त्यही त बौला कुरामा लाग्यौँ के जनता पुरै। यो मान्छेलाई विद्वान भन्नु ह्याट, नयाँ लुगा लाउने मान्छे सुकिलो लुगा लाउने मान्छे धनी छ भनेर भने जस्तै हो।
पुरै कस्तो चाहिँ विद्वान चाहिन्छ नेपालमा?
नेपाली भूभाग बुझेको तपाईँले प्रदीप गिरीको भाषण पहिला सुन्नुभएको थियो नि, यो देश कसरी बनाउँछौ तिमीहरूले, यो देशको अर्थमन्त्री तिमीहरूले कहाँ खोज्यौ राम्रो, जसले गहुँ र धान छुटाउन जान्दैन, आलु र प्याजमा पानी कति चाहिन्छ थाहा छैन, त्यस्ता अर्थमन्त्रीले यो देशको अर्थतन्त्र बुझ्दैन।
हो।
नेपालको अर्थतन्त्र बुझ्नलाई नेपालको अर्थतन्त्र कहाँनिर निर्भर छ त्यहाँ गएर टेकेर बुझ्नुपर्छ। जस्तो तपाईँको अहिले मैले भने नि, मैले पटक पटक भन्दैछु नि, 10,000 घर बनाउने एकै ठाउँमा सुकुम्बासीहरूको, उनीहरूलाई ऋणमा दिने, ब्याज नलिने भनेको तिमीहरूको अनिवार्य बचतमा हालिदिया हो नि त पैसा, सम्पत्ति त उसैको हो नि त। अहिले 5-7 लाखको 10 लाखको जग्गा दिनुभन्दा 1 करोडको घर देऊ, 30 वर्ष लाएर बनाउन जम्मा गर्न लगाऊ, ब्याज नलिए पछाडि त भयो। अब ब्याज नलिकन करोड चाहिँ कहाँबाट दिने भन्ला मान्छेले। ए बाबा 30 लाखमा घर बन्छ, भूमि त राज्यकै हो त, तिनकै हो त। जुन ठाउँलाई ल्यान्ड पुलिङ गरिन्छ त्यसको मूल्य तिर्नु पर्दैन। सरकारले त अहिलेका जग्गाहरूलाई अधिग्रहण गर्न सकिएला, जङ्गलभित्रका जग्गाहरू, र हाइवेको छेउमा सहरीकरण गर्न सकिएला नि त। निर्णय गर्ने हो नि त हामीले, कसरी सजिलो हुन्छ। हिजो यहाँका राजाहरूले कसले हेरे? पृथ्वीनारायण शाहले हेरेर कहाँबाट आएको? हिँड्दै आएको, मकवान ससुराली गएको, ससुरालीबाट मित कहाँ आएको, मित कहाँ आउँदाखेरि चन्द्रगिरीको बाटो आएको, चन्द्रगिरीको डाँडा आएर यता तल्लोपट्टि हेर्दाखेरि त्यत्रो फाँट देखेपछि घर थिएन नि त पृथ्वीनारायण शाह आउँदाखेरि यही घर फाँट देखे पछाडि गोर्खाको भनौँ न गोर्खाको पाखेलाई मर्स्याङदीको फाँटा जग्गा भएको अनि गोर्खासम्म राति धान चुट्ने भोलिपल्ट बिहान ओसार्ने होइन ठाउँ हो कि भन्नु न। त्यो ठाउँको मान्छेले यहीँ राजधानी बनाएर यहाँ बस्न पाएदेखि यो देश मेरो लिन पाए कस्तो हुन्थ्यो भनेर परिकल्पना गरेका थिए पृथ्वीनारायण शाहले। त्यही परिकल्पनाले नै, त्यही चाहनाले पनि नेपाल एकीकरणको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त्यो चाहनाले पुरा गरौँ। यो हो त इतिहासमा पढेर कहिलेकाहीँ सुनिने शब्द भने पछाडि त्यो सुरुवात गरिनुपर्छ, त्यो देखेर गरिनुपर्छ। त्यो हिजोको इतिहास त्यो थियो, आजको इतिहास भनेको मेरो देशको 10,000 मान्छेलाई एकै ठाउँ राखे पछाडि 10,000 मान्छे घरहरू भएका ठाउँमा दुईटा डिपार्टमेन्टल स्टोर राखिदियो भने नि सबै गाउँलेले जे चाहियो त्यही चिज त्यो डिपार्टमेन्टल स्टोरबाट किनेर राख्न पाउँछ। पसल पसलको जस्तो अनावश्यक डेट एक्सपायर हुने गरी स्टक राख्नु पर्दैन। उनीहरूका त रेगुलर सामान झर्छ, रेगुलर आउने र जाने गर्छ नि त। 7 दिन पनि नबस्ने सामान हुनसक्छ डिपार्टमेन्टल स्टोरमा। यो बेनिफिट डिपार्टमेन्टल स्टोरमा छ, तर नेपालले त्यो लागू गर्नु हुँदैन, फाइदा भए पनि। किन भने हामीसँग त्यो डिपार्टमेन्टल स्टोर खोलिदिएर बाँकी रहेको जनता इन्डस्ट्रीमा जाहिर खान जाने ठाउँ छैन। छ नेपालीको जाहिरै खान जाने भन्ने ठाउँ छ? छैन। त्यसकारण त्यो मान्छेलाई रोजगारी नभए पछाडि क्रिएसन रोजगारी ती गरिदिनुपर्छ। त्यसकारण त्यहाँ 100 के 10,000 घरमध्ये 500-600वटा पसल चलुन् क्या, किराना पसल, 600 परिवार बाँच्छ। 400वटा चिया पसल खुलुन्, 400 परिवार बाँच्छ।
अनि चल्नु पनि फेरि खुलेर त्यो भएन।
कस्तो कुरो, 10,000 घर भए पछाडि चलिगयो नि, 10वटा घर भए पछाडि एउटा किराना पसल त्यतिकै चल्छ त। अहिले पनि कहाँ छ? 10 फिटे बाटा सटरमा पसल होइन काठमाडौँमा? घरको हिसाबले भन्नुहोस् त, घरको हिसाबले काठमाडौँमा घरको हिसाबले भन्नुहोस् त, पसल त्यो छ, चल्नु पऱ्यो। चलेको छैन नि, कसको चाहिँ चलेको छैन? नचले भए अस्ति नै सटर लाएर हिँडिहाल्थ्यो नि। चल्छ। हेर्नुहोस्, डिपेन्डेन्ट बनाउनु पर्छ मान्छेलाई। हेर्नुहोस्, तपाईँको अहिले कोरियाको अर्थतन्त्र 5वटा उद्योगले साधारण खर्च धानिदिन्छन्। डेउ पर्छ एउटा, त्यसमध्ये जहाज बनाउने कम्पनी छ अर्को, जहाज पानी जहाज बनाउने, तिनीहरूले बेच्दाखेरिको त्यो ट्याक्स छ नि, सोही ट्याक्सले रोजगारी पनि दिएछ, ट्याक्स पनि आएछ र तपाईँको व्यापार गरेर अन्तर्राष्ट्रिय मुद्रा पनि आयात भएको छ। कोड्का कोडाक, अब त्यो हामीहरूका भ्याक्युम क्लिनर इलेक्ट्रिक सामानहरू कति छन् हामीहरूका, कोड्का होइन के के भन्ने कम्पनी कोरियाबाट बनेका यिनीहरू छन् नि त, यी शब्दहरू, यिनीहरू फ्याक्ट्रीहरूले भ्याउँछ। तर हामीसँग फ्याक्ट्री छैन। हामीसँग मास प्रोडक्सन गरेर अन्तर्राष्ट्रिय बजारमा लिएर गएर योभन्दा सस्तोमा हामीले यही चिज उत्पादन गर्न सकेर मार्केटिङ गर्न सक्ने अहिले क्षमता छैन। क्षमता भएका दिन गर्ने, गर्नु हुँदैन भने होइन, त्यो क्षमता नबनन्जेलसम्म यथास्थितिमा यीभित्र क्रिएसन गराउने हो। पहिला हामीले उत्पादन गर्दै जाँदाखेरिको हाम्रो बजारको माग धान्ने गरी हामीलाई कागती कति चाहिन्छ वर्षमा, कागती कम्तीमा त्यति कागती उत्पादन हुने पहिला व्यवस्था गरौँ न। अनि हाँगा बढ्दै जान्छ, फल धेरै हुन थाल्छन्। जब फल धेरै हुन थाल्छ हाम्रो बजारले धान्दैन। अब जाउँ न मध्यपूर्व, अब कागतीको अर्डर लिएर आउँ, पहिला हामी मध्यपूर्वलाई पुग्ने दिउँ, त्यसपछि आफू खाउँला। विदेशी मुद्रा आयो नि त। तर अहिले मध्यपूर्वको विचार राखेर कागती रोप्नुभयो भने 10 वर्षमा हामीलाई कागतीको बोट गतिलो हुनलाई त 5-7 वर्ष लाग्ला। 5-7 वर्ष पछाडि ड्रागन फ्रुट भयो भनेदेखि के हुन्छ, के गर्ने अनि के गर्ने भन्नुहोस् त? हाम्रो स्वाद हो होइन नि। भनेपछि हामीले पहिला आफ्नो बजार बनाउनुपर्छ र आफ्नो बजार अनुकूलको उत्पादन गर्नुपर्छ, त्यहाँ समाजस्यता गराउनुपर्छ। अर्थमन्त्रीले पहिला त्यहाँ ध्यान दिनुपर्छ। किसानले दिँदैन, किसानले गोलबेडा जति पनि लगाइदियो, अस्ति फलेन भनिदियो, अब भोलिदेखि भाउ आउँदैन, अब धान रोपिहाल्छ खेता, गोलबेडा फाँडिदिइहाल्यो, भाउ नआएको गोलबेडा फाँडेर धान रोपिदियो, धानलाई किन ढिला गर्ने होइन? 300 रुपियाँ क्रेटमा गोलबेडा, अब 100 क्रेट गोलबेडा फल्न बाँकी होला, कतिमा बिक्री हुन्छ उसको? अब 50-60 100 क्रेट गोलबेडा बाँकी छ, गारा गोरु पारेर अलिकति पहिलेसम्म टिप्दियो, ढाक्डो पारिदियो, अनि त्यस पछाडि फाँडिदियो, धान रोपिदियो, अथवा हरियो गोलबेडामा औषधि छरिदियो, अब पाकेको गोलबेडा लिएर आइदियो, 300 रुपियाँ क्रेटमा अस्ति र झन् अस्ति बिक्री भयो। अब भोलिदेखि थप गोलबेडा छैन क्यारे त, छ, अब 100 रुपियाँ पुग्छ, किसानका खेतमा छैन। चेन, सप्लाई चेनलाई मिलाउने व्यवस्थापन गर्नु पर्यो राज्यले। राज्य त व्यवस्थापक हो नि त। त्यो गरेछ अर्थको चलायमान चाहिएन, पब्लिकको हातमा पैसा पुग्नु पर्दैन, पैसाको रोटेसन बढ्नु पर्दैन, अर्थ त्यतिकै हुन्छ भने यसरी जनता निचोरेर राज्य धनी हुँदैन, जनता धनी बनाएर राज्य धनी हुन्छ।
अर्थ चलायमको कुरा पनि चाहियो यहाँ, अर्थ चलायमको कुरा।
धनी बनाए पछाडि खर्च गर्छ, जे पनि खर्च गर्छ। गोजीभरि पैसा भयो त 4 बोतल बियर लड्काइदियो, कति हजार रुपियाँ पैसा त आइहाल्छ सरकारलाई, आएन?
एकदम
4 बोतल बियर खाने बित्तिकै 2 लिटर बियर उसले खान्छ, 2 लिटर बियर खाने बित्तिकै 890 रुपियाँ पैसा आयो कि आएन? आयो कि आएन?
आयो।
सरकारको रास हो, सरकार त्यतिखेर धनी हुन्छ, न कि बिरामीले लिएर गएर मुर्दाले 3% तिरेर पैसाले देश विकास हुन्छ। पत्याउने कुरो गर्ने, मरेको लासले तिरेको करले देश बनाउने, कस्तो बुद्धि! अनि यस्तो विद्वान भन्ने तपाईँ फेरि लाखलाई कर तिर्न, लाखलाई कर तिर्न लाउनेलाई विद्वान भन्ने कति पढेको रहेछ त्यसलाई, र त्यसलाई पनि विद्वान भन्ने तपाईँको हैसियत चाहिँ के? गोल्डन है
त्यो त अब रवि लामिछाने सरले तपाईँ बजेट लेख्न तयार हुनुहोस्, अर्थमन्त्री तपाईँ भनेको हो पहिल्यै।
हो। यो तुइयो तुइयो 3 महिना अगाडि अर्थमन्त्रीले नियुक्ति गरे, चुनाव जित्नुभन्दा अगाडि 3 महिना जान्छन्, 4 महिना भयो, 7 महिना तुइयो तुइयो, रविको अर्थमन्त्री तुइयो।
अनि अनि
यो क्या कस्तो कुरो तपाईँले? उसले त आज न अलिकति पनि इमान छ बाँकी, अलिकति इज्जत हुन त काङ्ग्रेस छोड्दाखेरि इज्जत सिधिसक्या हो होइन, के इज्जत छ र राजीनामा देला मैले आश गर्नु त पर्दैन। होइन, सांसद खाना पार्टी छोडेर हिँड्ने मान्छे होइन, जिम्मेवारी त्यत्रो जिम्मेवारी पाएको मान्छे छोडेर हिँड्ने नैतिकता भएको मान्छे त भयो अलरेडी होइन, त्यो थाहा भएकै हो, प्रमाणित व्यक्ति हो। अहिले नैतिकता आधारमा राजीनामा देला भन्ने जस्तो त लाग्दैन मलाई। तर बालेन शाहले आज स्ट्याटस मार्फत गोल्डन वाग्लेको मैले किन गलत त्याउनु त उपसभापति जस्तो मेरो पार्टीको, त्यसकारण त आफै बुझेर राजीनामा दे भनेर लेख्या स्ट्याटस हो यो शब्द।
तर अब
त्यो अर्थ त्यो है, त्यो शब्दको अर्थ यो हो।
बुझेँ कि प्रमुख प्रतिपक्षका नेता सभापति गगन थापाले यो अहिलेको कुरालाई 3% कुरालाई स्वागत गरेका छन्, अब बिजुलीको पनि हटाइयोस् भनेर उनले कुराकानी गरेका छन्,
त्यो तपाईँको विपक्षले उठाउने कुरा हो होइन, त्यो ठिक होइन, त्यो त हामीले पनि गर्नु परिहाल्छ नि।
स्वागत गरिसकेको उनले त।
त्यो सरकारले गरेको ठाउँलाई हामीले गलत भन्दैनौँ नि, त्यो गलत गर्यो भन्न खोजे होइन नि। जस्तो यो 3% पनि तिर्ने क्या कर तिर्ने, तर यसको औचित्य पृष्टि हुनु पर्यो नि त। आम जनतालाई फाइदा के हुने? जसले कर तिर्छ करदातालाई हुने फाइदा के? कर तिरे बापत फाइदा के उसलाई? त्यो फाइदामा लिएर गएर जोड्नुहोस् त, हाँसी हाँसी तिर्दिन्छ त जम्मैले। हामी के यति सानो चित्त गरे मान्छे भन्ठाने? सन्तोषजी, हामी यत्रो चित्त गरे मान्छे भन्ठाने? पर्सि अब 4 महिना पछाडि आउँदैछ तिहार, तपाईँ आउनुहोस् मेरो आएर देउसी खेल्न, दिल खोलेर हजार हजारका नोट, 500-500का नोट नाङ्लाभरि राखेर हामी देउसी खेल्ने पछाडि भजन गाएर देउसी खेल्नुहोस्, तपाईँ मजाले ग्रुप लिएर आउनुहोस्। तपाईँले भट्याएर देउसी खेलेर त्यो नाला हाले पैसा बोकेर गइसक्दाखेरि छ नि, तपाईँहरू गइसक्नुहुन्छ नि, मेरो घरको रमझम पनि गइसक्छ, तर दिलखुस हुवा आज मका कस्तो राम्रो देउसी खेलियो, देउसीलाई कात्तिको दान गर्न पाइयो, कति खुसी, पैसा गयो भन्ने चिन्तै हुन्न। पहिला ह्याप्पिनेस ल्याउ न, ह्याप्पिनेस ल्याउ। जस्तो तपाईँले अहिले तिरेका करहरूबाट उयो एउटा मोबाइल किन्दाखेरि झन्डै 40,000 कर तिर्नुपर्छ राज्यले। 40-50 हजार, आइफोनमा 40-50 हजार कर छैन? तपाईँहरूलाई बाहिरबाट लिएर आउनेमा बाहिरमा पनि ट्याक्स लाग्यो हो कि होइन भन्नुहोस् न। त्यो कर तिरेको ठाउँमा हाम्रो त 40-48% नै कर हो यो। भन्सार हेर्नुहोस् है, भन्सार प्लस 13% भ्याट 58% हो नि त यो। अब 2 लाखमा 58% भने कति? 1 लाख छ, अब त्यही 16,000 त हो नि कर। 1,16,000 कर ल्याएको छ। यो 1,16,000 कर ल्याए ठाउँमा 1,16,000मा तपाईँको 10,600, 16,000को 10% कति हुन्छ होइन? 10,600 रुपियाँ पैसा पेन्सन कोष भनेर राखिदेऊ। 61 वर्ष पुगे पछाडि तपाईँले यो पैसाले तपाईँलाई हामी ओल्ड एज पेन्सन दिन्छौँ। अब तपाईँले त्यो 10,000 रुपियाँ पैसा मेरो सञ्चय कोष जरुर जम्मा भयो भन्ने ढुक्का भयो कि भएन तपाईँलाई? बुढेसकालमा तपाईँले भात खाने पैसाको लागि सरकारले भिख दिन्छ, कहिलेबाट काट्छ, वृद्ध भत्ता धान्न सकिएन भन्ने ठाउँ आउँछ आउँछ। अनि जति नयाँ पिँढी आउँदै गर्छ उसले जम्मा गर्दै गर्छ, जति पुरानो पिँढी छ त्यसले खाँदै गर्छ। हिमालमा हिउँ पग्ल्या पग्लै छ, सिद्धियो हिउँ। समुद्र पानी गएकै छ, भरियो महासागर, भरियो महासागर, खोला पानी बग्या बगै छ, सुक्छ निख्रिन्छ कहिले, टुङ्गिन्छ। रोटेसन गरौँ के, नगद त्यही हो। अर्को 10% पैसा लिएर जाऊ, तपाईँको स्वास्थ्य प्रिमियम राखिदेऊ ठ्याक्क लाएर। यसमा 1,16,000 मध्ये भन्दैछु मैले, 10,600 रुपियाँ पैसा लिएर गएर इन्सुरेन्समा हालिदिनुहोस्।
अब तपाईँको यसरी पैसा जम्मा हुन्छ भने 10 लाखसम्मको पनि स्वास्थ्य बिमा गर्न सकियो त। तपाईँ 3500ले 1 लाख रुपियाँ माग्न जानुभएछ भने एउटा सामान किन्दा 10,000, जसले किन्छ त्यसले तिर्छ। त्यो बिरामी भइँदैन भनेदेखि त गरिबले पाइगयो नि। त्यो बिरामी भएछ भने पनि धेरै बिरामी भयो तिर्ने त हो नि। सबैले खर्च गर्छन्, जम्मै बिरामी हुँदैन। बिरामीलाई मात्रै उपचार गर्ने हो, स्वस्थ मान्छेलाई गर्नु पर्दैन, पुग्दैन अनि। अब 10,600 रुपियाँ पैसा लिएर जानुहोस्, शिक्षा कोषमा राख्नुहोस्। अब किन शिक्षाको समता विकासको खर्च चाहियो? किन 10% जिम्मा लाउनु पर्यो प्राइभेट क्षेत्रलाई? तैँले 10%लाई फ्रीमा पढा भन्नु पर्यो, त्यही पैसाले पढाउनु जम्मैलाई। प्राइभेटको पनि बोर्डिङको फी तिर्देऊ सरकारले 5,000 कतारले एकजना विद्यार्थीको मासिक। 300 जना विद्यार्थी लिएर आएर 300का 300 C+ ल्याउने गरी पढाइदिन्छ नि त। 300 जना विद्यार्थी भयो, एकजना विद्यार्थी 5,000 ल्याउनु पायो भने कति हुन्छ? 5 त्या 1500 हजार आउँछ, 15 लाख आउँछ महिनाको। 300 जना विद्यार्थी पढाउनलाई कतिजना टिचर चाहियो? 15 जना, 20 जना दरले पढाउँदा 5,000 के 9,000 दिए नै हुन्छ। अब विद्यार्थीको सिधै पढाइको पनि आयो, जम्मैले फ्रीमा पायो। अब त्यो बाउको पैसा क्षमता भएको धनीको छोरोको राज्यले छोरो पढाइदियो भने धनीको छोरोले होइन के किन्थ्यो? बिवाइडी किन्ने ठाउँमा त्यो अर्को गएर 1 करोड पर्ने गाडी किनिदिन्छ। छोराछोरीले पढाउने पैसा परेन, उसको किस्ताको पैसाले छोराछोरीको फी कटाउने बित्तिकै बैङ्कलाई किस्ता तिर्नलाई उसले 1 लाख महिना किस्ता तिर्न सक्ने भयो। ऊ 1 लाख किस्ता तिर्न सक्ने भयो पछाडि 1 करोड गाडी चढिदिन्छ।
चढिदिन्छ,
ओ किन चढ्दैन त? उसलाई चाहिँ फुर्ती गर्नु छैन बजारमा, घर किन्छ।
घर किन्छ,
1 करोडको गाडी किनिदिने बित्तिकै त 70 लाख सरकारको हो राजस्व हो, क्षमता अभिवृद्धि भएन। अनि बजारमा तपाईँको महँगो गाडी पनि गुडिया छ, सरकारको आम्दानी पनि बढिया छ, जनता पनि खुसी छ। यो किन नगर्ने? अनि कर तिरी भनेर डराउँछ ऊ। फेरि त्यो 70 लाखको गाडी किन्ने बित्तिकै उसको 7 लाख रुपियाँ शिक्षामा, 7 लाख रुपियाँ स्वास्थ्यमा, 7 लाख रुपियाँ केमा? ओल्ड एज पेन्सनमा, बुढेसकालको भत्तामा हालियो। हालियो। अब बाँकी रह्यो 7 7 7 या 21 लाख गयो, 70 लाख कर आएको, बाँकी रह्यो 49 लाख। 49 लाखमा शिक्षालाई बजेट छुटाउनु पर्दैन, स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सामाजिक सुरक्षा र पेन्सनको लागि पैसा छुटाउनु पर्दैन, सार्वजनिक खाताबाट बजेट भाषणमा हाल्नु परेन, त्यो तिनटै निकायले गरिदिन्छ। अब तिनवटा कटाएर बाँकी रहेको पैसा 49 लाख रुपियाँ पैसा बोकेर गएपछि अब सरकारी कर्मचारीलाई लाख तलब खुवाउनु पुगेन। लाख तलब खाँदाखेरि पनि त कर तिर्छ नि उसले 15% ट्याक्स। लाख खाँदाखेरि पनि त उसको शिक्षा कोष काटिन्छ, स्वास्थ्य कोष काटिन्छ, पेन्सन कोष काटिन्छ। कर्मचारी भनेको तपाईँको जल्दो बल्दो उमेरको हुन्छ। जल्दो बल्दो उमेरको मान्छेलाई कम रोग लाग्छ, महिनै पछि कमाइ र प्रिमियम बुझाउने ऊ, रोगीको गर्ने उपचार, अनि स्वास्थ्य बिमामा समस्या भयो भनेर कराउनु पर्छ। यो किन नगर्ने? यो किन नगर्ने? यस्ता काम गरे हुँदैन, निचो निकिन जनता ह्याप्पी हुन्छ। ल म सुन्नुहोस्, मैले महिना 50,000 कमाउँछु, मेरो 50,000 कमाइमध्ये मेरो 10,000 कर गयो। 50,000मा मेरो 25% कर जान्छ भने पछाडि 12,000 कर गयो। 12,000 कर जाँदाखेरि 12 तिया 3600 रुपियाँ पैसा मेरो ठाउँमा राख्दै, 12,000 मध्ये 3600 राखे पछाडि 7,400 रुपियाँ पैसा त मेरो तर्फबाट सरकारलाई सुरक्षाकर्मी राख्न र कर्मचारी पाल्न, राज्य व्यवस्थापन गर्ने खर्च पुग्यो। उसले शिक्षामा पैसा छुटाउनु पर्दैन मेरो लागि, मलाई पेन्सन भनेर बुढेसकाल गर्नुपर्छ भने जिम्मेवारी लिनु छैन, तर म ढुक्क छु, मेरो राजस्व जम्मा भएको छ।
त्यही 12 7,000।
7,000 मैले त पैसा जम्मै गरेको छु नि त। अब मेरो पैसा मैले 18 वर्षदेखि 60 वर्षको उमेरसम्म खर्च गरेको पैसाको तिरेको ट्याक्सको 10% जम्मा गर्दै राखे पछाडि बाँकी रहेको 12 वर्ष पालिलिएन, बाँकी त 12 वर्ष त हो नि। एभरेज आयो 71 वर्ष, हाम्रो 72 वर्ष 3 महिना पुगेन पैसा, 65देखि दिने के भइछ? 65 साल भए पछाडि दिने, 7 वर्ष राज्यले पाल। राज्यलाई उसले कति तिर्छ? 18देखि 65सम्म भन्दा 15 घटाउनुहोस्, 47 वर्षसम्म खर्च गरेको पैसाको 10% कर तिरेको पैसाको 10% कर राख्यो भने 7 वर्ष त्यसलाई खान पुग्दैन। 59मा मरेलाई दिनु परेन।
59मै मर्ने आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? हो। अब यसबाट कोष पनि ठुलो हुन्छ, अब बेरोजगारी भत्ता दिन पनि सकिन्छ। त्यस्तो गर्न थालेपछि भोलि बिहान तपाईँको विपद आपत परेको बेलालाई पेन्सनमा 20,000 पेन्सन हुन्थ्यो मेरो भने पछाडि दिने बेला मलाई 19,000 दिने, 1,000का दरले 7 वर्षको पैसा तानिदिनुहोस् त, 12 7 84 महिनाको 84,000, 84,000 सब्सिडी दिने बित्तिकै भूकम्पको राहत मलाई दिइराख्नै परेन, मेरै पैसा हो। अब मेरो पैसाले अर्न गरेको रहेछ भने त्यही अर्निङको पैसाको बोनस बाँड्दे, त्यही पैसाले मलाई राहत पुग्छ। अनि यो कोषमा जम्मा भएको पैसाले मेगा प्रोजेक्ट बन्छ। विदेशमा हात थाप्दै किन जान्छौ है गुलाम गर्न? यी कुराहरू अर्थमन्त्रीले चाहेको छ, गर्यो गर्यो।
अझै सम्भावना छैन, सम्भावना
विश्वभरि यस्तो काम भएको छ कि छैन? फर्स्ट टाइम बोधराजले भने हो यो। मैले एकदम भित्रैबाट जान्ने भएर हाम्रा ऋषिमुनिहरूको जस्तो तपस्या गरेर पत्ता लगाए हो, गौतम बुद्धको जस्तो। गौतम बुद्धको जस्तो पिप्लाबाट बसेर आएको ज्ञान हो यो मेरो। वर्ल्ड वाइज विभिन्न सिस्टमहरू देखेर त्यो सिस्टमहरू अलिअलि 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 गोजीमा छिराएर त्यो गोजीको भने मैले भनेपछि यस्ता यस्ता काम गर्नु नि राज्यले। जनता तनावमुक्त हुने बित्तिकै त जनताको खर्च हुने नै हो त, तिर्छ भने तपाईँलाई अहिलेसम्म कतिले थाहा पाएर तिरे, कतिले थाहा नपाई तिरे, होइन? एक बोरा सिमेन्टीमा 150 रुपियाँसम्म कर तिर्छ जनताले। जनतालाई थाहा छैन कि मेरो बोराको सिमेन्ट कति पर्छ भनेको छ उसले। एक मुठो डन्डी किन्दा 100 किलो हुन्छ, 100 किलोमा उसको 15.5 किलोको डन्डीको पैसा चाहिँ कर जान्छ, घुन पुतली नलाइकन 15 किलो 100 किलोको डन्डी किन्दाखेरि, एक मुठो डन्डी किन्दाखेरि 13% भ्याट, 1.5%, 13%, 113को 1.5% अन्तशुल्क, अन्तशुल्क पनि छ नि त, होइन? 1.5% अन्तशुल्क, अनि त्यस पछाडि गएर तपाईँको 13% भ्याट, अन्तशुल्कको पनि भ्याट जोडे पछाडि गयो नि 15 रुपियाँ। अनि 15 रुपियाँ पैसा कर तिर्छ, उसलाई के थाहा डन्डीको यति महँगो छ भन्छ उसले। यो टाइल मार्बल यताउति कोठाको धारा पाइप सामानहरू 58% कर तिरेको छ उसले, तिरेको हो त उसले। त्यही पैसालाई आखिर राज्य कोषमा एकै ठाउँ राखेर शिक्षालाई यति, स्वास्थ्यलाई यति, उसलाई यति भन्दाखेरि हेल्थ पोस्टमा तलब खान्छ, उपचार गर्दैन। त्यो पैसा जम्मा गरेर नर्विकलाई कतिजनालाई डेलिभरी दिन्छ चाहिँ हस्पिटल। काठमाडौँ कति मान्छे आबादी छ? 50 लाख बस्छ। 50 लाखमध्ये हाम्रा हस्पिटल कतिवटा छन्? बाहिरबाट आउने र नजिकका, यो सबै सोधिदिनुहोस्। त्यस पछाडि गएर यी हस्पिटललाई ल कतिजनाको उपचार गर्छस् त भने पछाडि म 2 लाखको उपचार गरिदिन्छु भनेर भोलि बिहान विनोद चौधरीले एप्लिकेसन दिन्छ। कति पैसा दिने? मलाई 200 करोड दिन्छु म तँलाई। ठिक छ, म 2 लाख मान्छेको ट्रिटमेन्ट गर्छु। उनीहरूको गुनासो आयो भने गुनासो सुने पछाडि मेरो पैसा रोक्दिनु। सर्लक्कै गएर गाउँले चाहिँ किन पैसा मागेर बस्छु ऊ? यहाँ मान्छे पुगेन भने नि 3टा शाखा 2टा लिएर गएर एउटा विराटनगरमा खोलिदिन्छ, अर्को त्यहाँ चितौना खोलिदिन्छ उसले। नर्विकको शाखा किन राज्यले पैसा बोक्दै जानुपर्छ त्यहाँ? सरकारको आफैलाई आफ्नै पैसा भए पछाडि टिचिङले पनि नर्विकको जस्तो पैसा उठाउन पाउने त नर्विकको जस्तो चाहिएन, कम्युनिटीको जतिको मात्रै पैसा उठाउन पाउने भनेदेखि टिचिङले ग्यारेन्टीको उपचार टिचिङले गरिदिन्छ। अब थोडी के डाक्टर तिनै हुन् हो कि डाक्टर त्यही होइन? टियुको डाक्टर, त्यो टिचिङ हस्पिटलको डाक्टर होइन उपेन्द्र देवकोटा? अनि टिचिङ हस्पिटलबाट यसो परतिर टोयलेट बस्न जाँदाखेरि त्यो गहिरो देखे पछाडि ती खुले होइन न्युरो, हो कि भन्नु न।
एकदम
अनि ऊ त्यहाँ रिसर्च सेन्टर छ भोलाराजको, टिचिङका डाक्टर होइनन्? अनि कोटेश्वरको के चाबेलको research centre, Om research centre कसको? टिचिङका हस्पिटलको डाक्टरको होइन? होइन भने टिचिङले त्यही सुविधा किन दिन सक्दैन? सक्छ। स्टाफ नर्सहरूलाई लाख तलब दिन सकिन्छ
त्यस्तै शिक्षा त्यही त छ नि, बुढानीलकण्ठ स्कुल किन बन्न सकेन यिनीहरू यहाँ स्कुल?
हो। अनि सुन्नुहोस्, अब दलितका नाममा यी कोटा सोटा राखेर किन पैसा बाँड्ने? प्रत्येक जिल्लामा मिनिमम 500 जनाको आवासीय विद्यालय खोलौँ न, 8, 9, 10, 11, 12 पढ्ने 500 जना भयो, जम्मा 500 जना राखौँ।
हरेक साल 30-35 हजार दलित र गरिब जनजातिका छोराहरू +2 पढेर बाहिर निस्किन्छन्। अब पो त्यो क्षमता बनो, अब उसले जागिर खाला, काम गर्ला, व्यवसाय गर्ला, विदेश जाला, कहाँ जाला, ड्याङ ड्याङ कमाउँछ त पैसा। अनि सुकिलो र मुकिलो भए पछाडि खैनरलाई कसले नछो भन्ने? कामीको छोरो हो त ऊ। रिमा विश्वकर्मा को घिनाउँछ छेउमा बस्दा? कामीकै छोरी हो त। शिक्षा र समृद्धि भए पछाडि कसले हेप्ने कसलाई? कसलाई हेप्ने कसलाई भन्ने नि कसले? अनि अब त्यस पछाडि जान्छ। अब तपाईँको टाउको कनाएर अलिअलि पैसा ले भनेको छ, पैसा दिनु पाएको छैन, दाल खान गएको छ, त जाने कसले थर्काउँदैन?
तर पनि सुशासनको लागि बालेन शाह त अगाडि बढेकै हो नि, जस्तै विष्णु पौडेलसम्म ल्याइदियो, तपाईँलाई के लाग्छ?
बाउको छोरो भयो भने थर्काउँछ। होइन होइन, यो होइन, यो गलत हो, यो गलत हो, त्यो हुँदै हुँदैन।
भ्रष्टाचार मुक्त देश पार्न खोजेको होइन, त्यही भएर त आर्थिक समृद्धि हुन्छ।
यो त फेल भइसक्यो यिनीहरू, भने मानेनन्, फेल उल्टो।
जस्तै अब सम्पत्ति
ए यो सम्भवै छैन।
प्रदीप अधिकारीलाई सम्पत्ति शुद्धि गर्न लागिसक्यो, उनको श्रीमतीको नामको पनि ललितमा जग्गा भन्ने कुरा अरबौँको सम्पत्ति कुम्ल्याएको रहेछ नि त्यहाँनिर।
जेसुकै लगाउनु, जेसुकै गर्नु। यहाँ सुन्नुहोस् न, यी सम्पत्तिका सिटामल बेच्या पैसा होला नि त उसको नि।
अनि
सिटामलको कमिसन छ त हाम्रो
अधिकारी
प्रदीप अधिकारीको। प्रदीप अधिकारी त त्यो त 21 करोडको, 21 करोड त म चिनिहाल्छु नि होइन, विमानस्थलको 21 करोड होइन। हाम्रो प्रदीप पौडेललाई नै अख्तियारमा मुद्दा हालिन्छ नि त सिटामलमा होइन। चलाइछ नि। मैले भनेको के हो भने यो गलत हो। अहिले सरकारले जे जे गरेको छ नि, यी नेपाली जनता भेडा हुन्, तिमीहरूको भेडो भेडो दसैँमा काटेर खान्छन्।
फेरि यता सहकारी पीडितले न्याय पाउने कुरा पैसा फिर्ता गरेको भन्छ, जीबी राई चाहिँ फेरि किन?
सुन्नुहोस् सुन्नुहोस्, पाउँदैनन्, पाउँदैन, पाउँदैन भने म तपाईँलाई भन्छु,
खै तपाईँ पनि जीबी राई चाहिन्छ भन्नु न फेरि।
आउँदैन किन भनिरहने नि भने मैले कस्तो शेरबहादुरका बुढाबुढीलाई ल दाजु भाउजू हो, मैले जति गाली गरे पनि मलाई एउटा कल्याण गरिदियो तिमीहरूले, मेरो देशमा नटेकिदियो भनेको छु मैले।
ल्याउनु होइन, साउन लाग्यो अब आउने बेला बसेर
आ मेरो देशमा नटे, हात भाँचिसक्यो, हात भाँचिसक्यो, अब कहाँ बुढो हड्डी जोडिन्छ, 6 महिना जोडिँदैन त भाग्या हो क्या, छोडिदिनुहोस्।
निको भइहाल्छ नि त।
यहाँ सुन्नु, ल्याउँदैन, ल्याउँदैनन्।
होइन, जीबी राई चाहिँ ल्याउने पहल तपाईँ गर्नुहुन्न, पहिला किन ल्याउँदैन कारण?
अब मैले ल्याएर हुँदैन, आउँदैन। तपाईँ ढुक्क हुनुहोस् न के। ए बाबा, जीबी राईको बारेमा गफ गर्न थाले कहिले थाहा छ? जीबी राईको हल्ला गर्दाखेरि त बोधराज नेउपाने माइतीघर मण्डलामा के गर्दै थियो, ब्यानर लगाएर 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरिनु पर्यो, अनि एकजनाको एउटाभन्दा खाता हुनु भएन देशभरि। इकोनोमिक ट्रान्सपरेन्सीको लागि यो दुईवटा चिज चाहियो भनेर 378 दिने आन्दोलनमा बस्दाखेरि सहकारीका मैले ती चिने हो कुशलव, ती कराएर रवि लामिछानेलाई गाली गर्दाखेरि ती थिइन् त्यहाँ, हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नु न। भने पछाडि म त्यहीँ छु। यो मैले 378 दिनको आन्दोलन सिद्ध्याएको होइन, 700 870 दिन भइसक्यो। जीबी राई त्यो दिनदेखि खोज्या, खै GB Rai, hi hi GB Rai, bye bye GB Rai, आउनु पर्दैन, उहीँ बस भाइ।
अनि 87 अरब
ए छ जम्मै त्यो 87 अब आउँदैन।
अनि
यही जनता छोराहरूको, यही नेपालमा भएका गरिबका छोराहरूको लिएर आएर अलिअलि तिरेर आफू टिक्ने हो। यो रवि लामिछानेको सबैभन्दा थर्ड क्लास दिमाग भनेकै यसलाई भनिन्छ।
कसरी
ए बाबा नि तपाईँको त्यही सहकारीमा भएको पैसा छ नि, जग्गा रोकेर राखे, तपाईँको 1.5 करोडको घर 30 लाखमा रोकेको छ नि, त्यो 30 लाख रुपियाँ ऋण भएको मान्छेले तिर्या पैसा लिएर गएर 5,000को दरले होइन, अनि 500 जनालाई बाँडेको उसले रविले दिएकै 500, त्यही 30 लाख दिए त हो नि।
दिइरहेछन् अहिले दिइरहेछन्। ऋण
साँच्चीकै पैसा आएका दिन आउँदै आउँदैन नि।
असुली गरिकन आज पनि लालीगुराँस सहकारीको पैसा पीडितले पाइसके।
है अच्छा तिरे पन तिर्छन् 2000 पुग्छ यो पैसा छ।
अनि
कस्तो भने नि तपाईँको नेपालीहरू 90%ले अर्का पैसा खाँदैन। हेर्नुहोस् है, 90%ले परिस्थितिले अब तिर्न हतार छैन भने पछाडि ढिला सुस्ती गर्ने गोजीमा गाडी भाडा त नेपालीको बानी के छ भने चढ्ने बित्तिकै दिने छैन, कन्डक्टर आए पछाडि गाडीबाट ओर्लिने बेला दिउँला भनेर बस्छन्। कन्डक्टर चाहिँ ओर्लिने बेला भाडा लिइराख्दाखेरि ढिला हुन्छ भनेर ऊ भित्रै पैसा माग्न चाहन्छ चाँडोको लागि होइन। अनि त्यस पछाडि गएर पेसेन्जर चाहिँ के गर्छ, गन्तव्यमा नपुगुन्जेलसम्म पैसा दिन चाहँदैन। या ठिक छ नि, हो कि भन्नुहोस् न। अनि त्यसले पैसा दिन चाहँदैन। अब मान्छेको बानी चाहिँ चढ्या गाडीमा त्यसमा पैसा दिइहाल्नु, त्यो पैसा पनि तिर्दैन। हेर्नुहोस्, गाडीको पल्ला छेउमा पुगिसक्नुपर्छ अनि ओर्लिने बेला तिर्छ। त्यस्तो बानी नेपालीसँग छ, त्यो म मान्छु। तर नेपाली बेमान छैन क्या, 90% नेपालीहरू बेमान थिए भने बजारमा उधारो पाइँदैन थियो कि हामीले, सरसापट चल्दैन थियो कि हामीसँग। त्यो नेपालीहरू 10% मात्रै हो अर्कालाई डुबाउने, तिनैको हल्ला चल्ला अहिले बजारमा भएको। जुलुस पनि त्यही 10%ले निकाल्ने हो, फेसबुकमा लाइक कमेन्ट पनि त्यही 10%ले गर्ने हो। त्यसैले मात्रै गर्छ, अरूले के पनि गर्दैन। 90% मान्छे इमान्दार छ। त्यो मान्छेहरूको ढिलो चाँडो अलिकति अहिले सहकारीको तिर्ने ठाउँ नै छैन नि त। उनीहरू त अहिले त यति खुसी भएका छन् नि, अहिलेका समस्याग्रस्त भनेर तालचाल आएका सहकारीमा धरौटी राखेर धितो राखेर ऋण लिएका ऋणीहरू, उनीहरूको लागि त यो पैसा हामी खाता तिर्दिन्छौँ, हाम्रो साउ ब्याज करोड घर छोड्न सक्छ 30 लाख रुपियाँ तिर्नेले, उसले 30 लाख अन्तबाट खोजेर लिएर आएर भने तिर्दिन्छ। त्यही 30 लाख पाए पछाडि 600 जनालाई पैसा बाँडेको हो रवि लामिछानेले। अब त यसको गाँड त त्यो दिन फाट्छ जुन दिन ठगले खाएको पैसा बाँड्न पर्ने हुन्छ बचतकर्तालाई। अहिले 5,000का दरले 10,000का दरले 20,000 भन्दा कम मान्छेलाई बाँडे होइन, 20,000 भन्दा कम बचत भएका भनेको 3,000 पनि होला, 7,000 पनि होला।
हो।
एभरेज 12,000 14,000 राख्नुहोस्। 14,000 भने पछाडि 2 करोड 60 लाखले 1,700 जनालाई पैसा दिन पुग्यो। 1,700 जनालाई 2 करोडले एकजना भागमा त्यही 12-13 हजार एभरेजमा आउनु लाग्यो। यस्ता त तपाईँको झन्डै अरबौँ उठ्छ, 2 अरब 3 अरब उठ्छ। 3 अरबसम्म दिँदाखेरि यो 10,000 20,000 50,000का, जब 50,000का टेकिन्छ नि, 50,000 चढ्ने बित्तिकै 3 करोड रुपियाँ पैसा, 2 करोड रुपियाँले कति पुग्छ? 200 करोड हुन्छ होइन? 200 दुना 400 जनाले पाउँछ होइन? अहिले 2 करोड 60 लाखले 1700 जनाले पाए, 50,000को दिन टेकिया दिन जम्मा 300 जनाले पैसा पाउँछ। यस्ता बचतकर्ताहरू पैसा लिन पर्ने सहकारीका 72,000 लाख छन्, 72 लाख।
अनि
र अहिले काठमाडौँका समस्याग्रस्त भनिएका जीबी राईहरू जस्तो होल्ड बगाएकोबाट मात्रै 72,000 जना छन्। तिनीहरूबाट 45 अरब रुपियाँ पैसा उनीहरूको फिर्ता गर्नुपर्ने छ। हेर्नुहोस्, 45 अरब मध्ये साना बचतकर्ता 5 लाखभन्दा कम भएकाको 6 अरब, 5 लाखभन्दा बढी माथि राख्ने जम्मा गर्ने बचतकर्ताको पैसा 39 अरब छ। 14,000 मान्छेले 39 अरब राखेका छ, 56,000 मान्छेले 6 अरब राखेका छ। अहिले त्यही 56,000को सडकमा आन्दोलन गर्ने आउने मान्छेलाई आन्दोलनमा नआओस् भनेर भत्ता वितरण मात्रै गरे हो। बुझ्नुहोस्, यति मैले बुझे यति हो, अरू थाहा छैन। अब यिनीहरूले हद्दो गरे भने अब 600 ब्ल्याक लिस्टमा छन्, सहकारीकाबाट पनि तानेर लिएर आएर 10-15 हजार 20,000 कति हुन्छन् मान्छे ती सहकारीको ऋण तिर्न नसकेका डुबेका झुन्डेर मर्न पर्ने, तिनका पनि खाता ब्ल्याक लिस्टमा राखिदेऊ, के फरक पर्छ तिमीहरूलाई? ब्ल्याक लिस्टमा हामीले 11,000मा 11 लाख मान्छेलाई ब्ल्याक लिस्ट गऱ्यौँ भनेर भनिदेऊ, ग्रे लिस्टबाट निकाल, तिमीहरूको देश कालो पार्टीमा जान्छ, न विकास हुन्छ न सन्तुष्टि आउँछ, न बचतकर्ताले फिर्ता पाउँछ न बचतकर्ताले पाएको पैसाको सदुपयोग हुन्छ, के पनि हुँदैन।
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्कार।